यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक रहेछ एडजस्टेड एन्ट्रिज, यानि कि एडजस्टमेन्ट एन्ट्रिज। विद्यार्थीलाई सबभन्दा गाह्रो लाग्नु भनेको एडजस्टमेन्ट एन्ट्रिज हो। धेरै विद्यार्थीले भन्छ, सर यो एडजस्टमेन्ट एन्ट्रिज हाम्रो माइन्डमा सेटै हुँदैन। त टेन्सन लिनु छैन, किनकि आज तिमीहरूसँग छ यादव सर। स्टेप बाई स्टेप सम्झाउँछु र बनाउँछु र इक्जाम्पल दिन्छु। पुरै ध्यान दिएर भिडियो हेर्नु होला, अलिकति स्किप नगर्नु होला। हेर्नु यहाँ एडजस्टमेन्ट एन्ट्रिज कसरी गर्ने, अब यो कसरी बनाउने? हेर्नु, रेन्ट छ नि, रेन्ट रिसिभ्डलाई के गरिदिनु? डिआर। जो एडजस्टमेन्ट एन्ट्री छ, जर्नल एन्ट्री छैन, नसोच्नु कि यो रेन्ट रिसिभ कसरी डेबिट भयो, बुझ्यो? अब टु के गर्ने? एडभान्स रेन्ट टु के भइहाल्छ? एडभान्स रेन्ट कति? 500। यहाँ पनि कति? 500। नाइरेसन लेख्नु छ त नाइरेसन जस्तो क्वेसन छ त्यो लेखिदिनु, ठिक छ। ल आयो प्रिपेड रेन्ट आरएस 2000। के छ? प्रिपेड रेन्ट आरएस 2000। यो कसरी बनाउने? यसमा प्रिपेड रेन्ट छ नि, यसलाई डेबिट गरिदिनु, लेखिदिनु। टु के गरिदिनु? रेन्ट एकाउन्ट। हुँदैन त यादै गरिहाल्नु, यो बाहेक इन्ट्री कुनै आउँदैन, ठिक छ। यसरी बनाउनु। 3 नम्बर ध्यान दिनु, 3 नम्बरमा दिइहाल्यो एडभान्स रेन्ट आरएस 4000। अब विद्यार्थी टेन्सनमा आइहाल्छ, सर एडभान्स दिक्कत छ, एडभान्स दियो प्रिपेड दियो कुरा एउटै हो, ठिक छ। अब यहाँ के गर्ने, यो छ नि त एडभान्स रेन्टलाई के गरिदिनु? डेबिट गरिदिनु 7000, ठिक छ। टु के गरिदिनु? रेन्ट एकाउन्ट 7000 भयो, हताश हुनु छैन। 4 नम्बरमा हेर्नु, क्वेसनमा कहीँ आइहाल्यो prepaid rent expire 1000। Prepaid rent expire हेर्नु, प्रिपेड रेन्टको मतलब रेन्ट मतलब भाडा के भन्छ एडभान्समा दिएको छ। प्रिपेड रेन्ट एक्सपायरको मतलब त्यो भाडाको अवधि सकियो त खर्च भयो हो, त खर्च भयो त के गर्ने हामी? रेन्ट एक्सपेन्सेस एकाउन्ट डिआर भइहाल्छ। के भइहाल्छ? रेन्ट एकाउन्ट डिआर अथवा रेन्ट एक्सपेन्सेस एकाउन्ट डिआर जे लेख्नु 1000। टु के भइहाल्छ? प्रिपेड रेन्ट 1000। केही टेन्सन लिनु छैन, माइन्ड लगाउनु बनाउनु। अर्को कन्डिसन तपाईँको आउन सक्छ 5 नम्बरमा, क्लोजिङ स्टोक। के आउन सक्छ? Closing stock. मानौ यो क्लोजिङ स्टोक दिएछ 5000, यो सब एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। यो कसरी बनाउनु? क्लोजिङ स्टोकलाई के गरिदिनु? डिआर 5000। टु के गरिदिनु? कस्ट अफ सेल्स। के गरिदिनु? टु कस्ट अफ सेल्स 5000। यस्तै इन्ट्रिजहरू हुन्छ। अरू मानौ 7 नम्बरमा दिइसकेछ, हामीलाई दिएछ कि कमिसन अर्न, के दिइहाल्यो? कमिसन अर्न मानौ आरएस 7000। कमिसन अर्न कति रुपियाँ? 7000 कमाएको छ। यहाँ के गरिदिनु? एक्रिउड कमिसन एकाउन्ट डिआर। के? एक्रिउड कमिसनलाई के गरिदिनु? डिआर। के भइहाल्छ? एक्रिउड कमिसन डिआर कति दिएछ? 7000। त 7000 लेखिदिनु। टु के भइहाल्छ त? टुमा लेखिदिनु कमिसन। टुमा के भइहाल्छ? कमिसन कति दिएछ? 7000। 7000 लेख्नु, नाइरेसन आफै लेखिहाल्नु। अर्को कन्डिसन हामीसँग हुन सक्छ, जस्तै commission earn but not received, मानौ दिएछ 4000, कमाएको छ तर पैसा पाएको छैन। सेम कन्डिसन, सेम लेखिदिनु, एक्रिउड कमिसन एकाउन्ट डिआर कति दिएछ हेर्नु त?
4000, 4000 लेखिदिनु। To same to same commission लेखिदिनु 4000। यस्तो कन्डिसन हुन्छ, माइन्डमा सेट गर्नु। अर्को कन्डिसन हामीसँग हुन सक्छ, जस्तै prepaid interest receipt, prepaid interest receipt। अब यो कसरी बनाउने? प्रिपेड रिसिप्ट त के गर्ने, टेन्सन लिनु छैन। के गरिदिनु? इन्ट्रेस्ट एकाउन्ट डिआर टु के गरिदिनु? प्रिपेड इन्ट्रेस्ट के गरिदिन्छौ? प्रिपेड के मानौ 2000 दिएछ, 2000 लेखिदिनु, ठिक छ। यसरी बनाउनु। यो हाम्रो कन्डिसनहरू छ सब, यो के छ? कन्डिसन छ। अर्को आयो तपाईँको मानौ डेप्रिसिएसन दिइहाल्यो, मोस्ट सोध्नेवाला क्वेसन छ, सबमा हुन्छ। डेप्रिसिएसन अन फिक्स एसेट दिइहाल्यो 4000। डेप्रिसिएसन हेर्ने बित्तिकै डेप्रिसिएसन छ नि, डेप्रिसिएसनलाई डेबिट गरिदिनु, के भइहाल्छ? डेप्रिसिएसन एकाउन्ट डिआर के भइहाल्छ यहाँ? डेप्रिसिएसन एकाउन्ट डिआर 4000 छ त 4000 टु के छ? फिक्स एसेट 4000। यसरी हामीलाई बनाउनु पर्छ, पुरै ध्यान दिएर हेर्नु होला। अर्को कन्डिसन हाम्रोसँग आउँछ, यसको अपोजिट गरिदिन्छु, एप्रिसिएसन के आइहाल्छ? एप्रिसिएसन अन फिक्स एसेट मान्नु 2000। एप्रिसिएसनको मतलब मूल्य वृद्धि, कुनै पनि सम्पत्तिको भ्यालु बढाउनु। यहाँ के भइहाल्छ? अपोजिट, डेप्रिसिएसनको अपोजिट गरिदिनु। फिक्स एसेट डेबिटमा छ, यहाँ क्रेडिटमा छ, यहाँ डेबिट गरिदिनु, के भइहाल्छ? फिक्स एसेट डिआर कति? 2000। एप्रिसिएसन एकाउन्ट लेखिदिनु क्रेडिटमा। यसो कन्डिसन कुनै गाह्रो छैन, सिम्पल छ। त्यही भएर भिडियोलाई one by step by step हेर्नु। जस्तै आयो रेन्ट रिसिभ्ड, त के गर्ने? Rent received account DR to advance rent account अथवा rent account DR to advance rent account, यो पनि लेख्न सक्नुहुन्छ। प्रिपेड रेन्ट, प्रिपेड रेन्ट आयो त के गर्ने? Prepaid rent account DR to rent account. Advance rent same कुरा हो, advance rent account DR to rent account. Prepaid rent expire के गर्ने? Rent account DR to prepaid rent account अथवा rent expenses account DR to prepaid rent account, ठिक छ। आयो क्लोजिङ स्टक दिएछ एडिसनल इन्फर्मेसन, यसलाई भन्छ एडजस्टमेन्ट बनाउनलाई। त के गर्ने? Closing stock account DR to cost of sale account अथवा टु ट्रेडिङ अकाउन्ट अथवा cost of goods sold account, ठिक छ। त्यसपछि यहाँ हेर्नु कमिसन अर्न, त्यसको के भइहाल्छ? Accrued commission account DR to commission account. त्यसपछि के छ? Commission earn but not received, कमाएको छ तर पाएको छैन, त accrued commission account DR to commission account. त्यसपछि के छ? प्रिपेड इन्ट्रेस्ट रिसिभ्ड, यो 9 नम्बर र 1 नम्बर सेम छ, के गर्ने? Interest account DR to prepaid interest account. Depreciation fix asset, depreciation account DR to fix asset. Mind यादै गरिहाल्नु, बुझ्नु हुँदैन त। अब fix asset appreciation on fix asset, त appreciation account I mean fix asset account DR to appreciation account. मानौ तपाईँको दिइहाल्यो ब्याड डेप्ट एडिसनल इन्फर्मेसनमा के दियो? ब्याड डेप्ट, त bad debt account DR to debtors account, ठिक छ। ल आजको भिडियोमा के सम्झाए? एडजस्टमेन्ट इन्ट्रिज। मलाई थाहा छ तपाईँहरू राम्रोसँग बुझ्नुहुन्छ नै, त्यही भएर one by one, one by one जसरी हुन्छ त्यसरी बुझ्नु, ध्यान दिएर आजको भिडियो म यहीँ क्लोज गर्छु।